9 र 10 पहिला स्टार्ट गरिदिइहाल्नु, त्यस पछाडि 9 र 10 पहिला।
9।
सो लास्ट टाइम हाम्रो फिजिक्सको मिस आउट भएको थियो होइन, 5 र 6 सेट, त्यो चाहिँ हामी गर्छौँ यस पछाडि।
ल, यो स्क्रिन सेयर भइरहेछ है। यो हाम्रो सबैलाई सबभन्दा पहिले गुड इभिनिङ है। आज हामी काठमाडौँ मेट्रोपोलिटन सिटी स्कलरसिपको सेट 9 गर्छौँ है। सेट 9मा यो फिजिक्सको चाहिँ क्वेसन नम्बर 41 देखि रहेको छ है। ल, यो सबैले हेरिरहेछ है। ल, यसको एन्सर आफै भन त, के हुन सक्छ यसको एन्सर? हेलो, सुनिरहेछ मेरो आवाज?
Yes, sir.
ल, सबैजना हेर है। सबैभन्दा पहिले एक्सेलेरेसन भनेको यदि 10 मिटर पर सेकेन्ड स्क्वायर छ, यसको मिनिङ के बुझौँ भनेको, यसको मिनिङ भनेको हरेक सेकेन्ड त्यसको भेलोसिटी भनेको 10 मिटर पर सेकेन्डले इन्क्रिज हुँदैछ। यसको मतलब इनिसियली यसको भेलोसिटी यदि 0 छ भने एक सेकेन्ड पछि त्यसको भेलोसिटी कति भइदिन्छ? 10 metre per second. फेरि अर्को एक सेकेन्ड पछि त्यसको भेलोसिटी भइदिन्छ 20 मिटर पर सेकेन्ड। फेरि अब त्यसको एक सेकेन्ड पछि कति भइदिन्छ अरे भेलोसिटीहरू कति भइदिन्छ यहाँ? U equals to 30 meter per second है। त्यही एक्सेलेरेसनको मिनिङ बुझ्यो नि? अब के भइरहेको छ हाम्रो, बुझ्यो?
हो।
Yes, sir.
Yes, sir.
त्यो अनुसारले हामीले फलिङ बडीमा, फलिङ बडी भनेको त फ्री फलिङमा कस्तो भेलोसिटी हुन्छ त्यसको?
Sir, 49 meter.
कति Acceleration हुन्छ? 9.8 meter per second हुन्छ जीको भ्यालु होइन। 9.8 acceleration
Gravity.
due to gravity. अब हाम्रो यो पहिलो सेकेन्डमा युमा अलि रेस्टमा छ अहिले। यु अहिले के छ? 0 equals to 15, 0, u equals to 0 meter per second छ भने एक सेकेन्ड पछि यसको भेलोसिटी कति? यो त कन्सेप्ट मैले पहिला पनि सिकाएको छु। 10, अहिले 9.8 छ भने एक सेकेन्ड पछि त्यसको त्यो भइहाल्छ 9.8 meter per second. फेरि अर्को सेकेन्ड कति भइदिन्छ त्यसको इन्क्रिज भएर? You equals to यसको ठ्याक्कै डबल होइन, 9.8को डबल कति भइदिन्छ? 9 दुना 18, 18.6 meter per second. अब हामीले कति सेकेन्डमा सोधेछ अरे? पाँचौँ सेकेन्डमा सोधेछ, फिफ्थ सेकेन्डमा। U equals to fifth second भनेपछि हामी डिरेक्ट के गर्ने? 9.8लाई केले मल्टिप्लाई गरिदिने? 5ले। भनेपछि कति आउँछ हाम्रो?
49.
49.
49 meter per second. भनेपछि हाम्रो कुन अप्सन मिल्यो त?
A number.
अब यो त भनिराख्नु पर्दैन, मैले अस्ति नै ग्राफ पनि सिकाएको थिएँ तिमीहरूलाई। कति डिग्री ग्राफ, कति डिग्रीमा म्याक्सिमम temperature हुन्छ?
4 degree Celsius. Degree Celsius.
हो, यो भनेको भन्नै पर्दैन, 4 डिग्री हुन्छ है।
4 degree.
ल, अब यो भनिएको छ, the shortest distance between two point is
Displacement.
Displacement.
displacement. कुनै दुईटा पोइन्टको बिचको सर्टेस्ट डिस्टेन्स भनेकै स्ट्रेट लाइन हुन्छ। त्यो स्ट्रेट लाइन नै भनेकोलाई के भनिन्छ? डिस्टेन्स भनिन्छ। र दुईटा पोइन्टको सर्टेस्ट डिस्टेन्स नभएर होइन, अर्कै पोइन्टबाट अर्कै रुटबाट गयो भने त जति रुटबाट गयो त्यो सबै डिस्टेन्स हो, तर त्यसको सर्टेस्ट पोइन्ट भनेकै डिस्प्लेसमेन्ट हो है। भनेपछि अप्सन ए। अब युनिट अफ इनर्जी त भन्दै पर्दैन, जुल।
Joule.
भोल्ट भनेको भोल्टेजको लागि भइहाल्यो, वाट भनेको पावरको लागि भइहाल्यो, एम्पियर भनेको करेन्टको लागि, जुल भनेको इनर्जीको लागि।
Joule.
ल, यसको एन्सर भन त।
Define for.
Defines force.
Define हुन्छ?
Yeah.
Define हुन्छ कि के हुन्छ?
Define.
Define हुँदैन है। यसको एन्सर के हुन्छ?
Measurement of force.
Measurement of force हुन्छ है। डिफिनिसन त तिमीलाई के भइहाल्छ, सुरुकै फर्स्ट लबाट इनर्सियाको डिफिनिसन भनेकै फोर्सको डिफिनिसन होइन। सुन पहिला, न्युटन्स फर्स्ट लले के दिन्छ भनेको, फर्स्ट लले के दिन्छ?
Qualitative definition of force दिन्छ।
हो, good.
Concept of inertia.
First लले के दिन्छ?
कन्सेप्ट अफ इनर्सिया त्यही डिफिनिसन अफ फोर्स हो है। अब फर्स्ट सेकेन्ड लमा हामी त खासमा डिराइभ गर्छौँ कसको formula, F equals to MA भनेर भन्छ कि नै?
अँ।
Yes sir.
Second ल त के दियो तिम्रो? खासमा त तिमीलाई त उसले फोर्सलाई कतिको भ्यालु हुन्छ, फोर्सको क्वान्टिटी कति हुन्छ त फोर्सलाई मेजर गर्ने दियो कि नै?
Measurement of force.
हामीलाई
अँ।
हो।
मास यति छ भने F equals to MA, MA भनेको हामी क्यालकुलेट गर्न मिल्छ के यसबाट एफ इक्वल्स टु एमएबाट भ्यालु एफ को क्यालकुलेट गर्न मिल्यो भनेपछि एफ को भ्यालु मेजर गर्न मिल्यो के। त्यसैले यसले के दियो फर्स्टमा, फर्स्ट लले डिफिनिसन दिन्छ, डिफिनिसन अफ इनर्सिया भन्न पनि मिल्यो अथवा फोर्सकै डिफिनिसन दिन मिल्यो। फर्स्ट लले के भन्छ, कुनै पनि अब्जेक्ट यदि रेस्टमा छ भने रेस्टमै रहन्छ, कुनै पनि अब्जेक्ट यदि मोसनमा छ भने मोसनमा रहन्छ, अनलेस त्यसमा एक्सटर्नल फोर्स अप्लाई गर्यो। त्यही त फोर्स हो नि। फोर्सको पनि डिफिनिसन के हो, pull and pull is called force, means pull force can change the state, होइन? त्यही यसको डिफिनिसन हो कि होइन? अनि सेकेन्ड लले के दिन्छ हाम्रो, यसको मेजरमेन्ट दिन्छ है।
हो। हो। Measurement of force.
ल अब यो त भनिहालेको थिएँ, अस्ति पनि तिमीलाई भनेको थिएँ, के हुन्छ यसको answer?
Second class.
Second class lever. Second class लिभरमा के हुन्छ तिम्रो?
लोड बिचमा हुन्छ होइन?
सेकेन्ड क्लास लिभरमा के बिचमा हुन्छ? लोड बिचमा हुन्छ है।
लोड।
लोड बिचमा हुनु भनेको के हो?
अँ।
लोड बिचमा हुनु भनेको हेर त, नट क्र्याकरको यस्तो हुन्छ, यस्तो खाले हैन, अनि बिचमा हामी यहाँ राख्छौँ नट क्र्याकर, यो भइहाल्छ तिम्रो फलक्रम हो। यहाँबाट हामी यो दुवै ह्यान्डबाट हामी के गर्छौँ, यहाँ हातबाट हामी के दिन्छौँ, इफोर्ट लगाउँछौँ, अनि बिचमा यो लोड भाँचिन्छ कि नै, नट क्र्याकर भाँचिन्छ कि नै, not भनेपछि लोड के भयो यसमा, बिचमा भयो, त्यसैले यो के भयो, कुन class lever?
Yes sir. Second class lever.
Second class lever. यसको भ्यालु
Least
अर्थ छ,
equator.
इक्वेटरमा हुन्छ कि अर्थ, सेन्टर अफ the अर्थमा हुन्छ?
Center of the earth.
Centre of अर्थमा हुन्छ किनभने त्यहाँ जिरो हुन्छ नि।
अनि जिरो भइहालेन त, लिस्ट भनेकै त जिरो भएन।
अँ, त्यही।
अनि पोलमा, इक्वेटरमा र सेन्टरमा कसैले तिमीसँग सोध्यो भने भन त मलाई सबभन्दा कम कहाँ हुन्छ?
त्यही। सेन्टरमा हुन्छ।
Center.
अनि
सेन्टरमा।
मात्र पोल र इक्वेटर सोध्यो भने पोलमा हुन्छ, इक्वेटरमा कम हुन्छ। तर जेनरल क्वेसनमा अप्सनमा दिइहाल्यो तिमीहरूलाई सेन्टर भए पनि त सेन्टरमा त जिरो हुन्छ, सबभन्दा कम त लिस्ट त त्यही हो नि, हो कि होइन?
अँ। हो। हो। अँ।
भनेपछि के हुन्छ, Centre of the earth.
Centre of earth.
ल यसको त यो तिमीले सिम्पल क्यालकुलेसन छ, यो त गर्न आइहाल्छ सबैलाई होइन? के निकालिहाल्छ, के सोधिहाल्छ तिमीलाई, velocity is equals to distance by time. त डिस्टेन्स is to के दिने, भेलोसिटी इन्टु टाइम। भेलोसिटी कति छ, 5 meter per second into time 1 hour छ, 1 आवरलाई के गरिदिने, 60 मिनट इन्टु 60 सेकेन्ड भनेपछि कति आयो? 18,000 आउँछ। यो आउँछ कि आउँदैन? क्यालकुलेटरमा गर त, आयो त्यति। ल मेरोमा मैले त गर्दा 18,000 कति आयो, Metre आयो।
Yes, sir. Yes sir.
आयो।
भनेपछि यो भनेको कति हो, 18 किलोमिटर हो कि होइन?
हो।
हो।
कुन option?
C number.
C number option.
Number.
ल अब what is the unit of power? मैले भर्खर भने unit of power watt.
5।
What?
Watt.
What is the formula of kinetic energy?
1 by 2 mv
K is equal to
1 by P square.
square.
1
1 by 2 mv square.
1 by 2 MV
number. M square.
Square.
square भनेपछि कति आयो? A number.
A number.
A number.
अब नेक्स्ट यसको
1.
यो त पोटासियम भइहाल्यो, अब हाम्रो यो छैन, हाम्रो यतिसम्म छ है फिजिक्स।
1.
Yes sir.
ल इनकरेक्ट एन्सर छैन है हाम्रो, यहाँ पनि हेराइदिन्छु तिमीहरूलाई। छ, सबै करेक्ट छ फिजिक्सको 50सम्म।
हो, सबै correct छ।
Sir,
हजुर भन,
एउटा अपथ्रस्टको क्वेसन सोधौँ?
एकछिन यो सकिहाल्छ अनि सोध्नु है,
हुन्छ।
यो एकछिनमा सकिहाल्छ अनि म भन्छु है, लास्टमा गर्ने है, क्वेसन एन्ड आन्सर डिस्कसन भनेको लास्टमा त गर्ने।
अब हामी कुन सेटमा जाने?
10.
काठमाडौँ मेट्रोपोलिटनकै क्वेसन नम्बर कतिमा जाने?
10मा।
सेटको 10 नम्बरमा जाने। भनेपछि यहाँ आयो। अब 10 नम्बर, 10 नम्बर पनि 41 देखि छ है। ल कति नम्बर आउँछ अब तिमीहरू आफै भन्न सक्छौ। युनिट अफ फोर्स यति सिम्पल, ल भनिहाल सबैले।
A number.
Newton.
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 ल अब यसले के सोध्न खोजेको छ होइन, स्पिड भनेको स्पिडको युनिट मिटर पर सेकेन्ड छ भने यस्तै यस्तै डाइमेन्सन भएको अर्को कुन हुन्छ भनिरहेको छ है।
Pulse.
Velocity.
Velocity.
भेलोसिटीको के हुन्छ? भेलोसिटीको पनि के हुन्छ?
Meter per second.
Meter per
Meter per second.
ल अब यसको भन त, न्युटनको सबैले फोर्सको सबैले त्यो निकाल त, के भन्छ त्यसलाई unit?
Kg meter per second square.
यो इजी इजी नै छ है, एकदम इजी इजी भइहाल्यो तिमीहरूको लागि। यो त त्यत्रो गाह्रो गाह्रो क्वेसन गरिहालेछ भने अब यो गर्न कुनै ठुलो कुरा छैन तिमीहरूको लागि है।
O.
Mass into acceleration kg meter per second square.
यो भनेको कति भयो?
Kg meter per second square.
F equals to M into A. M भनेको केजी भइहाल्यो, के भइरहेको छ?
O.
एम इक्वल्स टु
A र सी दुवै सेम नै छ सर।
के छ?
C.
ए र सी दुवै सेम छ।
Same छ।
ए र सी दुवै सेम छ
अँ।
भनेपछि केही फरक पर्दैन है त्यसले, कुनै एउटामा लगाइदिने है अनि तिम्रो त्यो भइहाल्छ। KG meter per second square. ल एमै लगाऊ न, यो दुइटै बोथ हुनुपर्ने, खासमा अलिकति हुनुपर्ने, एमै लगाऊ है।
अँ।
ल अब यसको
यो V is equal to U plus 1 by 2 AT square.
V equals to
B number. B number.
B number, good.
B number. हो।
V equals to U plus AT
1 by 2 AT square.
1 by 2 S one.
भनेपछि यो सबै मिस्टेक हुन्छ। हेर त, S equals to UT plus 1 by 2 AT square, यो सबै मिस्टेक छ यसमा, ए नम्बर है। ल यो पनि भनिहाल हजुर,
न। 6.67
6 10 into 10
C number.
into 10 to the
to the power minus
Number.
power minus 11 mm square per kg square.
11. C number.
Square.
Newton meter square
Option B, C number.
B number.
per
C, C number.
C number.
KG square,
C number.
C number.
C number.
C number.
ल अब यो भन है, यसको क्वेसनको लागि यो फिगर हेर त,
यो बनाउनु पर्छ।
फिगर अलिक बनिरहेको छ कि छैन? मेरो नेट स्लो भएर अलिक फिगर बन्न गाह्रो भइरहेछ है।
सर, बन्दैछ।
हेर यो एउटा ए पोइन्ट छ, यो बी पोइन्ट छ। ए को एरिया सपोज तिमीले एक्स मानिहाल्यो भने यसको एरिया कति हुन्छ? 3x हुन्छ, हुन्छ कि नै?
हो।
अब एमा हेर त, लार्जर पोर्सनमा कति न्युटन फोर्स लगायो रे? लार्जर भनेको त यो हो, यहाँ 50 न्युटन लगायो भने यहाँ कति लगाउँछ भनेर सोधिरहेको छ। हामीले त पास्कल्स ल पढेछौँ। पास्कल्स ल भनेको एफ ए अनि area at A point is equals to force at B point by area at B point. भनेपछि फोर्स एट ए पोइन्ट कति छ निकाल्नु छ हामीलाई। एरिया एट ए पोइन्ट कति हो भन? एक्स मानेछौँ, is equals to force at B point कति छ हाम्रो भन भन? लार्जर पिस्टनमा, लार्ज पिस्टनमा कति छ force?
15 Newton.
15 newton. Area at B कति भइहाल्यो? 3x भइहाल्यो।
3x.
यो एक्स र यो एक्स काटिहाल्यो, यो 3 इन्टु 5 भनेको एफ एज कस्तो कति आयो त हाम्रो?
कति 5 न्युटन।
5 न्युटन। बुझ्यो?
हो।
ल यसको मतलब कति भयो हाम्रो आन्सर? 5 न्युटन। कसैलाई केही समस्या छ यहाँ?
No, sir.
ल what is the SI unit of temperature?
Kelvin.
Kelvin.
Kelvin, very easy. ल अब यो भन त, के हुन्छ यसको एन्सर?
उष्माकर्मीय।
Water B number.
Water. Water. C number.
Water. Water किन हुन्छ ल भनिदेऊ त, वाटर किन हुन्छ?
Specific heat capacity बढी छ त्यसको।
Because it has high specific capacity.
Hello, कसको यो माइक अन छ? माइक अफ गर। किन हुन्छ वाटर ल भन त?
स्पेसिफिक हिट क्यापेसिटी त्यसको बढी छ।
त्यसको बढी
त्यसको
बढी भएर के हुन्छ?
छ।
विशिष्ट उदाहरण बढी छ।
त्यति मासमा त्यसले सबभन्दा बेसी हट राख्न सक्छ।
अब हेर, स्पेसिफिक हिट बढी हुनु भनेको के हो?
बढी बेरसम्म तातो रहन्छ।
स्पेसिफिक हिट बढी हुनु भनेको त्यसले बढी हिट स्टोर गर्छ, त्यसलाई तताउनलाई होइन, बढी हिट एब्जर्ब गर्छ त्यसले होइन। र अर्को कुरा, जति हिट बढी टाइममा एब्जर्ब गर्छ त्यतिकै बढी समयसम्म उसले के गर्छ?
हो।
कुल गर्छ के। कुरा बुझिरहेको छ कि छैन? सपोज 1 केजीको स्यान्ड ल्याऊ होइन,
कुल हुन लाग्छ सर त्यति समय।
1 केजीको स्यान्ड ल्याऊ, 10 डिग्री टेम्परेचर बढाउनु छ भने सबभन्दा बढी हिट कसले एब्जर्ब गर्छ? त जसको सबभन्दा बढी यो स्पेसिफिक हिट क्यापासिटी बढी छ त्यसले बढी के लगाउँछ त्यहाँ?
हो। हो।
यहाँ बढी स्पेसिफिक हिट बढी हिट एब्जर्ब गर्छ। त हिट एब्जर्ब गरेको हिटलाई त फेरि अब के गर्नु पर्यो? बाहिर निकाल्नु पर्यो। त्यो बाहिर निकाल्दाखेरि हिट सबभन्दा बढी जसले हिट एब्जर्ब गरेको हुन्छ सबभन्दा बढी समयसम्म के गर्छ? हिट त्यसैले के गर्छ? लुज गर्छ के। कुरा बुझ्यो कि बुझेन? हेर, स्यान्डको Specific heat कति हुन्छ?
Yes, sir.
कम हुन्छ, 840। यसको मतलब के? त्यो छिटो तात्छ पनि र छिटो सेलाउँछ पनि, हो कि होइन? त्यसैले हामी डेजर्टतिर हेर्छौँ, डेजर्टमा दिनमा चाहिँ अत्याधिक गर्मी हुन्छ, रातमा चाहिँ टेम्परेचर एकदम कम भइदिन्छ। किन भइदिन्छ कम भनेको हाम्रो? किन भइदिन्छ कम हाम्रो भनेको? त्यसलाई छिटो सेलाएपछि टेम्परेचर छिटो डाउन हुन्छ, त्यही भएर त्यसको के हुन्छ? स्पेसिफिक हिट भन्नु भनेको बढी हिट एब्जर्ब गर्नु, बढी हिट एब्जर्ब गरेको हिटलाई बढी समयसम्म त्यसले रिलिज गर्छ। त्यही भएर जसको स्पेसिफिक हिट क्यापेसिटी बढी त्यसले के गर्छ? बढी समयसम्म लङ्गर राख्न सक्छ। कुरा बुझ्यो? यो को हो? अब यसको यो हटाउ त, यो के गरेछ, कसले गरेछ यो? हेलो, आवाज आइरहेछ मेरो?
Yes, sir. आइरहेछ।
अब भन त, अब यसको एन्सर भन त।
आइरहेछ सर।
Mutual induction.
Mutual induction.
Mutual induction हो कि होइन?
हो।
एउटा वाइन्डिङमा हामीले करेन्ट पठाउँदा दुवै हुन्छ कि हाम्रो सेल्फ इन्डक्सन पनि हुन्छ र म्युचुअल इन्डक्सन पनि हुन्छ।
Mutual induction.
म्युचुअल इन्डक्सन भनेको Faraday law of electromagnetic इन्डक्सनमा हाम्रो बेस छ। त्यसले के भन्छ भनेको कुनै एउटा करेन्टमा अल्टरनेटिङ करेन्ट हामी पठायौँ भने त्यो म्याग्नेटिक फ्लक्सले चेन्जले गर्दा अर्कोमा पनि के हुन्छ? करेन्ट इन्ड्युस भइदिन्छ, हो कि होइन? त्यही भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन ल हो कि होइन? Faraday laws of electromagnetic induction हो। भनेपछि हाम्रो एन्सर के भयो?
Mutual induction.
Mutual induction है। हिटिङ इफेक्ट अफ करेन्ट भनेको करेन्ट रेजिस्टेन्स राखेर हिट प्रड्युस गर्नलाई हामी राख्छौँ भने त्यो हिटिङ इफेक्ट अफ करेन्ट भइहाल्यो। जस्तै आइरनहरू होइन, हिटरहरू, केटलीहरू भयो के होइन, केटली भनेको तिम्रो इलेक्ट्रिक केटलीहरू भयो, त्यो भनेको electric heating effect of current भयो। म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेको के हुन्छ? इलेक्ट्रोम्याग्नेटहरू बनाउने हो। कन्जर्भेसन अफ मास त रिलेटेड नै भएन इलेक्ट्रिसिटीसँग, त्यो भयो है। यसरी पनि इलिमिनेट गर्न लगाउन सक्छौ तिमीहरू। राइट ह्यान्ड रुलले के दिन्छ? भर्खर मैले के भने, भर्खर मेरो स्टेटमेन्ट कसैले ध्यानले सुनेको होला भने भन्न सक्छ। यसमा के हुन्छ राइट ह्यान्ड रुलले?
Induced current.
Current के हुन्छ हाम्रो? इन्ड्युस्ड हुन्छ। के हुन्छ?
Induced.
इन्ड्युस्ड हुन्छ। इन्ड्युस्ड भनेको म्याग्नेटिक फ्लक्स जब चेन्ज हुन्छ होइन, त्यसमा लिङ्क गरेको magnetic flux, time varying magnetic फ्लक्सले गर्दा हाम्रो करेन्ट चाहिँ इन्ड्युस हुन्छ।
MD.
त्यो करेन्टको इन्ड्युस भनेको फिलिङ्स कति हुन्छ, कुन डाइरेक्सनमा हुन्छ भनेर कसले दिन्छ? राइट ह्यान्ड रुलले दिन्छ। भनेपछि यसको एन्सर भयो इन्ड्युस्ड करेन्ट। ल अब हाम्रो यतिकै छ है, केमिस्ट्रीको हाम्रो पढ्नु परेन। ल हाम्रो सबै करेक्ट छ है? छ।
Yes, sir.
ल अब कसले रेकर्डिङ गर्दैछ है?
रिकर्डिङ चाहिँ स्टप गर्नु।